ओखलढुङ्गा हो। अनि त्यहाँबाट चाहिँ मैले त्यहाँ 9 वर्षसम्म बसेको म। त्यहाँ बोर्डिङ पढ्थेँ माथि, 1 घन्टा उकालो हामी बोर्डिङ पढ्नु जानुको लागि 1 घन्टा जति माथि उकालो जानु पर्थ्यो। हामी त्यहीँ पढ्दै गएँ। अनि हामी चाहिँ अनि त्यस पछाडि चाहिँ हाम्रो ड्याडी मम्मी चाहिँ कमाउन भनेर, पैसा कमाउन भनेर चाहिँ जानुभयो उदयपुर गाईघाट भन्ने ठाउँमा होइन। त्यहाँ चाहिँ म अहिले बसिरहेको छु। अनि गए हाम्रो ड्याडीहरू चाहिँ, ड्याडी मम्मी अनि भाइ चाहिँ गए पछाडि चाहिँ हुन्छ नि, अब त्यस पछाडि चाहिँ 1 वर्ष पछाडि चाहिँ म फेरि गएँ क्या त्यहाँ। मलाई बोलाउनु भयो अनि म गएँ। त्यतिखेर चाहिँ हाम्रो ड्याडी मम्मीहरू भाडामा बस्नुहुन्थ्यो, घर पनि थिएन। अनि त्यहाँ यसो सानोतिनो व्यापार बिजनेस गर्नुहुन्थ्यो। गाईघाटमा मैले 2 क्लासदेखिको फेरि सुरु गरेँ। अब त्यहाँ सुरु गरे पछाडि चाहिँ हुन्छ नि, अब बिस्तारै बिस्तारै म अगाडि बढ्दै गएँ। पास हुँदै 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 गए पछाडि म 8 क्लाससम्म गएँ। 8 क्लासबाट चाहिँ म एकदम फटा मान्छे थिएँ होइन, एकदम हुन्छ नि त्यो कोहीसँग पनि खासै नमिल्ने होइन, मिल्दै नमिल्ने। मिले पछाडि अब साथीहरूले मलाई चाहिँ बुझ्नै सक्दैन थियो क्या हुन्छ नि। मैले सानो सानो म चाहिँ कहिले पनि मेरो साथीहरूको बारेमा चाहिँ म कसैको बारेमा नराम्रो सोच्दिनँ थिएँ, तर तिनीहरूलाई चाहिँ मैले बोल्दाखेरि चाहिँ नराम्रो लाग्थ्यो अरे क्या हुन्छ नि। मैले चाहिँ चाट्ने नआउने क्या मलाई चाहिँ हुन्छ नि, ठाडे क्या, घर कहाँ हो भन्दा यहाँ हो भनेर अब हुन्छ नि त्यस्तो टाइपको मेरो अहिले मेरो साथीहरूले मलाई कुरा गर्छ होइन। अनि घर कहाँ हो भनेर भन्दाखेरि चाहिँ यहाँ हो, कहाँ हो गाडे ठाउँमा, त्यस्तो त्यस्तो टाइपको क्वेसन आउँथ्यो होइन। एन्सर दिन्थेँ अरे म त ठाडे ठाडे बोल्थेँ भनेर सबैले भन्थ्यो होइन। अनि त्यसैले नै मेरो साथीहरूलाई म अब मन नपरेको कुराहरू मुखैमा भनिदिन्थेँ।